यो बेलुकी र बिहान गरेर अब दिनुपर्ने हुन्छ। मैले चाहिँ अब दया लाग्छ होइन। अब अहिले चाहिँ दुईवटा आइरहेको छ। यो एउटा चाहिँ भर्खर यो देख्दै हुनुहुन्छ, यो चाहिँ भर्खर जन्म लिएको। आइज, यसले खाइसकेको छ, मैले यसलाई दिइसकेको छु। यो मेरो चाहिँ उता देख्नुहुन्छ, जेठा जेठा आइज न त, आइज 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 न त, आइज। माया लाग्छ होइन। यो चाहिँ छिमेकीको, अब यो नछोड भनेको यहाँ अब छोडिदिइरहेको छ। अब गाडीले किचेर मार्ने हो कि होइन। अब यत्रो सानो छ, डर भर हुँदैन, पशु हो, एउटाले आएर खिचेर मारिदियो भने सकियो हो। अब ख्याल चाहिँ गर्नुपर्ने हो। यो ख्याल चाहिँ गर्नु सकिएन भने कुकुरहरू नपाले हुन्छ। ख्याल गर्नुपर्छ नि त। जस्तो निर्दोषहरू छ, माया लाग्छ। मैले अब खाना त म दिइरहेको छु यसलाई, बिहान र बेलुकी एउटा एउटा खुट्टा टाउको भेट्छ। अब चाहिँ गर्मीमा मित्रहरू डगीहरू हाफिन्छ क्या। उहाँ हेर्नु न जिब्रो निकालेको। गर्मीमा अझै अब गर्मी महिनामा साह्रो पर्छ यिनीहरूलाई, हामीलाई पनि साह्रो पर्छ होइन। हामीलाई त साह्रो पर्ने भइगयो, यिनीहरूलाई पनि साह्रो पर्छ। सम्पत्ति भए पनि नि ठुलो सेल्टर खोलेर दिएर ठुलो जग्गामा होइन कुकुरै कुकुर। तपाईँहरूले ख्याल गर्नुभएको छ, कुकुर बिरालो देख्ने बित्तिकै धुरधुर छिछि गर्नेहरू हुन्छ नि। याद गर्नु कि त्यो मान्छेको व्यवहार पनि नि क्षुद्र हुन्छ, त्यो मान्छेको व्यवहार क्षुद्र हुन्छ। कुकुर बिरालो हेर्न नसक्ने मान्छे उनीहरूको स्वभावमा खराबै हुन्छ। कुकुर जनावरलाई माया गर्न सकेन भने त्यो मान्छेले मान्छेलाई पनि माया गर्न सक्दैन। यो कुरा चाहिँ याद गर्नु मित्रहरू। म त गाली गर्छु उनीहरूलाई, कुटेको देखेँ भने, गाली गरेको देखेँ भने होइन, म त गाली गर्छु सिधा हो। कुन न्यायालयमा जानुपर्ने हो म जान्छु होइन, तर त्यसरी चाहिँ गर्नु पाइँदैन, कुट्नु पाइँदैन, काट्नु पाइँदैन। उनीहरूलाई थाहा छ कि छैन यसको कानुन बारेमा? अब त जेल नेल हुन्छ। मेरो गराजमा चाहिँ 3-4वटा छ। अहिले चाहिँ एउटा मऱ्यो अस्ति होइन, एउटा मऱ्यो, दुईवटा तिनवटा जस्तो चाहिँ उनीहरू आफू आफै मिलेर अहिले तिनवटा कुकुर चाहिँ छैन। अब तिनवटा जति छ गराजमा चाहिँ, मेरो गराजमा, अनि यहाँ चारवटा छ, चारवटा छ। यो एउटा भइगयो होइन, यो एउटा भइगयो, यो एउटा भइगयो, यो एउटा यो पनि हुँदैछ होइन। अब म माया गर्छु नि त, म उनीहरूको प्रेमलाई बुझ्छु। मलाई थाहा छ कि मैले खाना नदिए पनि नि, मैले माया गरेँ भने यिनीहरू मसँग लुटपुटिन्छ क्या होइन। त्यही कारणले खानै दिनुपर्छ भन्ने छैन मित्रहरू, माया गरे पुग्छ। खाना त उनीहरूले जसो तसो गरेर खान्छ होइन। एउटा एलोका जस्तो छ, अब त्यो पनि आउँछ। एउटा कल्लु छ, कल्लु आउँछ, अर्को चारवटा यहाँ छ। अहिले चाहिँ धेरै 12-13वटा जस्तो डगीहरू चाहिँ मैले हेरिरहेको थिएँ। अहिले चाहिँ घट्दै घट्दै गएको छ। माया लाग्छ नि त हो, उनीहरू मान्छेले दियो भने खाने हो होइन, मान्छेले दिन सकेन भने उनीहरूले कहाँ कसरी खान्छ भन्नुहोस् त। उनीहरू पशु हो, त्यो कारणले उनीहरूले चोरेर खान्छ, चोरेर खान्छ नि, अभियसली चोरेर खान्छ उनीहरू।